फलादेशका साथमा वैदिक आयुर्वेद सेवा प्राली।
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। यस कार्यक्रममा हामीले तपाईँको ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा सँगसँगै आजको दिन कस्तो रहनेछ त्यसको बारेमा पनि जानकारी गराउँदै जानेछौँ। त्यसै गरी राशिफलको माध्यमबाट कुन काम गर्दाखेरि राम्रो हुन्छ, कुन काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने सम्पूर्ण विषयमा रहेर जानकारी पनि म गराउँदै नै जानेछु। सँगसँगै आजको दिन कस्तो रहनेछ त्यसको बारेमा जानकारी लियौँ। आज विक्रम सम्वत 2078 साल असोज 29 गते शुक्रबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 अक्टोबर 15 तारिक नेपाल सम्वत 1141 रहेको छ। आश्विन शुक्ल पक्षको दशमी तिथि रहनेछ। यो बेलुका 8:24 पछाडि एकादशी तिथि प्रारम्भ हुनेछ। त्यस्तै गरी नक्षत्र श्रवण नक्षत्र दिउँसो 12:44 पछाडि धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ भने आनन्दादि योगमा आज धूम्र योग रहनेछ। चन्द्रमा आज मकर राशिमा रहनेछन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 5:33 हुँदैछ। त्यस कारणले गर्दा आजको दिन कस्तो रहनेछ, चन्द्रमा मकर राशिमा भ्रमण गर्दै गर्दाखेरि मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा पनि म जानकारी गराउनेछु। आज विजयादशमी, हामीले 9 दिनदेखि हामीले जुन भगवतीको पूजा आराधना गरी र हामीले आज भनेको दशौँ दिनमा प्रवेश गरेका छौँ। सबैको घरमा आजको दिनमा शुभ यो मङ्गल छाएको छ। जसले भगवतीको पूजा गर्नुभयो, जसले भगवतीको उपासना गर्नुभयो उहाँहरूको लागि भगवतीको कृपा प्राप्त हुनेछ भन्ने पनि म यस्ता कुराहरू पनि बताएका छन् शास्त्रमा। त्यस्तै गरी विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु कार्यक्रम फलादेशको सम्पूर्ण टिमको माध्यमबाट, त्यस्तै गरी ग्यालेक्सी 4K टेलिभिजनको माध्यमबाट कार्यक्रम को जुन एउटा हाम्रो एउटा फर्मेट छ त्यस कारणले गर्दाखेरि पनि आजको दिन सुख, शान्ति र समृद्धिले बास गरोस् भन्ने आग्रह गर्दै, कामना गर्दै आजको दिनको बारेमा म जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले मेष राशिको बारेमा। मेष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन राम्रो रहनेछ। पारिवारिक माहौलमा रहेर कार्य गर्न पाउने भएको कारणले गर्दाखेरि पनि मनमा सुख, शान्ति र समृद्धिको अनुभूति भने आज मेष राशि उनीहरूले गर्ने सक्नेछन्। त्यस कारणले गर्दाखेरि विशेष खानपिनमा ध्यान दिनुभयो र आफ्नो स्वास्थ्यलाई राम्रो गराउनको लागि तपाईँले केही कुराहरूमा केही ध्यान पुर्याएर आफ्नो काम कारोबारमा लाग्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। ज्ञान, बुद्धि सँगसँगै विवेक प्रयोग गरेर गरिएका कार्यहरू सफल रहनेछन्। यात्राको क्रममा हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिन तपाईँहरूको लागि यात्रा प्रारम्भ गर्दाखेरि राम्रो रहनेछ। यात्राको क्रममा रहँदै गर्दाखेरि पनि आजको दिनमा गरिएका सम्पूर्ण कार्यहरूले तपाईँको लागि फलदायी नै गराउनेछन्। त्यस कारणले गर्दाखेरि पनि आज वृष राशिको लागि राम्रो नै रहनेछ। अर्को राशि रहेको छ मिथुन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन विशेष गरी केही सावधानी अपनाउनु पर्ने कुरा छ। चोटपटकको योग छ, त्यसकारणले खानपिनमा केही नियन्त्रणमा राखेर आफूलाई महत्त्वपूर्ण कुरामा ध्यान दिएर आफ्नो काम कारोबारलाई अगाडि बढाउनुहुन्छ भने पनि राम्रो रहनेछ। सामान्य हिसाबले आज खर्चमा वृद्धि पनि गराउन सक्ने भएको कारणले गर्दा खर्चमा नियन्त्रण राखेर आफू आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन राम्रो छ। कुनै पनि कार्यहरू थालनी गर्दाखेरि आफूभन्दा ठुला व्यक्तिहरूसँग सल्लाह लिएर गरिएको कार्य सिद्धि हुनेछ।
सँगसँगै कुनै पनि नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ, नयाँ काम गर्ने योजनामा हुनुहुन्छ भने पनि कार्यलाई आज थालनी गर्नुभयो भने विजया दशमी आजको दिनको दिनमा जुन विजय प्राप्ति गर्ने कुराहरू छ त्यस कारणले गर्दाखेरि पनि आजको दिन यो शुभ नै मान्न सकिन्छ कर्कट राशिको लागि। त्यस्तै गरी सिंह राशिमा जति पनि व्यक्तिहरू जन्मिनुभयो, सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आज विशेष सावधानी अपनाउनु पर्नेछ। खानपिन र घुमफिरमा विशेष सावधानी अपनाउनु पर्नेछ। टाढाको यात्रामा निस्किने सोच बनाइरहनु भएको छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि केही सावधानी अपनाउँदै भगवतीको पूजा आराधना गरेर आफ्नो काम कारबारलाई प्रारम्भ गर्नुहुन्छ भने राम्रो रहनेछ। भगवान सूर्यलाई अर्घ दिएर भगवान सूर्यको दर्शन गरेर पनि आफ्नो यात्रालाई प्रारम्भ गर्नुभयो भने पनि त्यस्तो खाले नकारात्मक योगहरूबाट हामी बच्न सक्छौँ। यी कुरालाई पालना गरेर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन भाग्यमा भर परेर काम गर्दाखेरि विशेष फाइदा पुग्ने योग छ। भाग्यले तपाईलाई पूर्ण रूपमा साथ दिनेछ। भाग्यवश गरिएका कार्यहरू सम्पूर्ण कार्यहरू आफ्नो लागि पनि सिद्ध हुनेछन्, सँगसँगै अरूको लागि पनि सिद्ध गराउन सक्ने हामीसँग आज सामर्थ्य रहनेछ, शक्ति रहनेछ। यो भगवतीको कृपा पनि प्राप्त हुन सक्छ हामीलाई, किनभने हामीले 9 दिनसम्म भगवतीको पूजा आराधना गरिसके पछाडि यस्ता खाले शक्तिहरू हामी आर्जन पनि गरेका छौँ। त्यस कारणले गर्दा आज कार्यसिद्धिको योग रहेको कारणले गर्दा सम्पूर्ण कार्यहरू आज कन्या राशिको लागि सिद्ध हुने योग रहेको छ। अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन भगवतीको विशेष कृपाद्वारा कार्यसिद्धि र कार्यलाई थालनी गर्नको लागि शुभ दिन रहेको छ। कुनै पनि नयाँ कुराहरू थालनी गर्दै हुनुहुन्छ, नयाँ आफूले नयाँ गर्ने कामलाई तपाईँले कुनै नयाँ तरिकाबाट थालनी गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिनबाट शुभारम्भ गर्नुभयो भने त्यसले आगामी दिनको लागि तपाईँको लागि पक्कै पनि राम्रो गर्नेछ। जसको कारणले गर्दाखेरि आज सम्पूर्ण तुला राशि हुनेहरूको लागि शुभ दिनको रूपमा लिन सकिन्छ। अर्को राशि रहेको छ वृश्चिक राशि। जति पनि वृश्चिक राशिमा जन्मिनु भएको छ उहाँहरूको लागि यात्राका क्रममा हुनुहुन्छ भने विशेष सावधानी अपनाउनु पर्नेछ। यात्रा गर्दाखेरि तपाईँले हतार गर्नु भएन, सबै कुराहरू तपाईँले अघिल्लो दिन नै तपाईँले तयारी गर्नु पर्यो। हिँड्ने बेलामा केही कुराहरू तपाईँलाई हतार भयो भने जसको कारणले गर्दाखेरि सामान्य रूपमा मनमा अशान्ति हुने, सामान्य रूपमा मनमा चिसो भावनाहरू हुन सक्ने, जसको कारणले गर्दा कामहरू बिग्रिने, अप्ठ्यारो हुने, झैझगडाहरू हुन सक्ने योग रहने भएको कारणले गर्दा विशेष सावधानी अपनाएर आफूले के काम गर्ने हो पहिले नै योजना अनुसारले नै अगाडि बढ्नुभयो भने आजको दिन वृश्चिक राशिको लागि पक्कै पनि राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन सुखद नै रहनेछ। विशेष गरी खर्चलाई नियन्त्रणमा त राख्नु नै छ धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि। खर्चलाई थिचेर, ज्योतिषशास्त्रको एउटा मुख्य उद्देश्य भनेकै खर्चलाई थिच्ने, त्यसपछि आयुलाई पनि जोगाउने र शत्रुहरूलाई पनि थिचेर अरू भावलाई वृद्धि गर्नुपर्ने हुन्छ। आज तपाईँले खर्चलाई जति नियन्त्रण गर्न सक्नुहुन्छ त्यति नै तपाईँको आजको दिन बलियो रहनेछ। आजको दिनलाई कसरी अगाडि सार्ने आज तपाईँकै हातमा रहनेछ। त्यस कारणले गर्दाखेरि पनि धनु राशिले विशेष सावधानी अपनाएर आफ्नो काम कारोबारलाई अगाडि बढाउनुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन शुभ नै रहनेछ। कार्य सिद्धिको योग रहेको छ। चन्द्रमा पनि मकर राशिमै रहेको कारणले गर्दाखेरि पनि शनि ग्रहको पनि फल राम्रो रहनेछ। शनि ग्रहले माता भगवतीको पूजा आराधना गरेर प्रसाद ग्रहण गर्ने व्यक्तिहरूको लागि कुनै पनि व्यक्तिहरूको लागि नराम्रो फल दिने छैनन्। त्यस कारणले गर्दाखेरि पनि आज सम्पूर्ण शनि ग्रह जसको स्वामी भएर बसेका छन् चिनामा, ती व्यक्तिहरूको लागि आजको दिन राम्रो रहनेछ। कार्यहरू जुनसुकै कार्यहरू गर्दाखेरि सफल हुने योग रहेको छ। अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा हुनुहुन्छ उहाँहरूको लागि आजको दिन बोलेर गर्ने कार्यहरू पनि सिद्ध हुनेछन्, अरूसँग मिलेर गरिएका कार्यहरू पनि सिद्ध हुनेछन्। यात्रामा हुनुहुन्छ, यात्राको क्रममा हुनुहुन्छ भने पनि यात्राबाट तपाईँको लागि भरपुर फाइदा पनि हुनेछ, त्यसले कार्य सिद्धि गराउने योग पनि हुनेछ। त्यस्तै गरी कुनै पनि सवारी साधनमा प्रयोग गरेर तपाईँले आजको दिनमा कार्यहरू गर्दै हुनुहुन्छ भने पनि विशेष केही सावधानी अपनाउनु पर्यो। आज भगवतीको पूजा आराधना गरिसके पछाडि आज हामीले जुन यो टीका लगाउँछौँ, टीका लगाइसके पछाडि आफ्नो सवारी साधनलाई पनि पूजा गरेर यात्रामा निस्किनुहुन्छ भने त्यसले तपाईँको लागि फाइदा रहनेछ र राम्रो गर्नेछ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू जन्मिनुभयो उहाँको लागि आजको दिन राम्रो नै रहनेछ। मीन राशिका व्यक्तिहरूको लागि आज विशेष गरी बृहस्पतिको विशेष कृपा रहनेछ र भगवतीको कृपा सँगसँगै बृहस्पति पनि कृपा भएको कारणले गर्दा बृहस्पति ग्रहलाई ज्ञान, धर्म, संस्कृतिसँग जोडिएका विषयमा रहेर हेर्ने ग्रह पनि हो बृहस्पति ग्रह। र यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ, यात्रामा निस्किने सोच पनि छ भने आजको दिनमा तपाईँले गरेका सम्पूर्ण कार्यहरू सिद्ध हुने कुराहरू शास्त्रमा बताइएको छ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ, आज कुन काम गर्दाखेरि फाइदा हुनेछ भन्ने कुरा तपाईँले जानि नै हाल्नुभयो। आज हामी विजया दशमीमा छौँ। हाम्रो घरमा दशैंको माहौल छ। टीका लगाउने समय हामी कुरेर बसिरहेका छौँ र टीका लगाउने उत्तम समय नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि 10 बजेर 2 मिनटको समय शुभ समय निर्धारण गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन हामी त्यही समयलाई कुरेर बसिरहेका छौँ र टीका लगाउनुभन्दा पूर्व हामीले केही कुराहरू गर्नुपर्ने छ। हामी 9 दिनसम्म भगवतीको पूजा गऱ्यौँ। कर्मिक रूपमा हामीले हरेक भगवतीको पूजा गरेर हामीले शक्ति आर्जन गरेका छौँ, शक्ति प्राप्त गरेका छौँ। त्यो शक्तिलाई कसरी अब हामीले सञ्चालनमा गर्ने, कसरी हामीले अब अगाडि बढाउने भन्ने कुराहरू आगामी दिनको यात्रा अबको दिनले निर्धारण गर्नेछ। जसको कारणले गर्दाखेरि तपाईँले आगामी दिनलाई कसरी आफ्नो दिनलाई फलदायी गराउने, आगामी दिनमा गरिएका हामीले कार्यहरू, कर्महरू छन् कसरी सिद्ध गराउने भन्ने कुराहरू पनि तपाईँहरूसँगै रहने कुराहरू छन्। त्यस कारणले गर्दाखेरि पनि आज टीका लगाउनुभन्दा पूर्व केही कुराहरू गर्नुपर्नेछ, केही विषयहरू तपाईँले छुटाउन पनि सक्नुहुने छ। जसको कारणले गर्दाखेरि आज ती विषयहरू नछुटोस् भन्नको लागि मैले क्रमिक रूपमा जानकारी गराउँदै जाने नै छु। कार्यक्रम फलादेश हरेक दिन यसै समयमा तपाईँ हेर्न सक्नुहुनेछ। ज्योतिषशास्त्र सम्बन्धित विषयमा रहेर जानकारी, वास्तुशास्त्रसँग सम्बन्धित विषयमा रहेर जानकारी, त्यस्तै गरी धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर म जानकारी गराउँदै आएको छु। आज विजया दशमीको पूर्व सन्ध्यामा हामीले विशेष गरी माता भगवतीको विसर्जन गर्नुपर्ने कार्यहरू पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले त्यो दिनलाई सुरु गरिसकेको छ। त्यो दिनको बारेमा जानकारी गराइसकेको छ। अहिले बिहान विशेष गरी 8 बजेर 19 मिनटको समयमा हामीले देवीलाई विसर्जन गर्नुपर्नेछ। जस्तो कि हामीले घटस्थापनाको बेलामा देवीलाई आह्वान गऱ्यौँ, देवीलाई हाम्रो घरमा आउनुहोस्, बस्नुहोस् भन्ने जति पनि वैदिक मन्त्रहरू प्रयोग गरेर वैदिक मन्त्रहरूको कारणले गर्दाखेरि हामीले देवीलाई हाम्रो घरमा ल्याएर देवी स्थापना गरिसकेका छौँ। हामीले देवीको प्रतिमाको रूपमा पनि हामीले देवीको पूजा गरेका छौँ। हामीसँग देवीको कुनै पनि मूर्तिहरू छन्, कुनै पनि हामीले देवीको जुन प्रतिमाहरू छन् त्यो थापना गरेर पनि हामीले पूजा गरेका छौँ। त्यस कारणले गर्दा अथवा हामीले नरिवललाई हामीले श्रीफल भन्छौँ, नरिवल कार्यसिद्धिको लागि हामीले नरिवलको कुराहरू पनि हामीले देवीको लागि चढाउने कुराहरू छ। त्यस कारणले गर्दा हामीले 9 दिनसम्म भगवतीलाई बोलाएर हाम्रो घरमा बस्न लगाएर हाम्रो घरको हामीले आफ्नो इच्छापूर्तिको लागि, हामीले आफ्नो कामना पूर्तिको लागि हामीले देवीको आराधना गऱ्यौँ, देवीको पाठ गऱ्यौँ। देवीलाई हामीले सप्तशती पाठ गरेर प्रथम अध्यायदेखि 13 अध्यायसम्मको हामीले जुन सप्तशती पाठ गऱ्यौँ, त्यो सप्तशतीमा विभिन्न विषयको बारेमा व्याख्या गरिएको थियो। जस्तो कि सृष्टिको उत्पत्तिदेखि लिएर चण्ड मुण्डको वधदेखि लिएर महिषासुरको वधदेखि लिएर रक्तबीज जस्ता जति दानवहरू छन्, हामीले बलिको कुराहरू त्यस कारणले भएको हो। भगवतीको रक्तबीजलाई वध गर्नको लागि भगवतीको रूप एउटा स्वरूप निर्माण भएको थियो, जुन स्वरूपले गर्दाखेरि रक्तबीज भनेको त्यस्ता खाले दैत्यहरूले र त्यस्ता खाले दैत्यहरूलाई वध गर्दाखेरि त्यस्तो तिनीहरूले वरदान प्राप्त गरेका थिए भगवानसँग, ब्रह्मासँग, जसको रगत एक थोपा भुइँमा पर्छ त्योबाट हजारवटा दैत्यहरू उत्पन्न हुन सक्ने त्यस्तो खाले रक्तबीज नाम गरेका दैत्यहरूलाई वध गर्नको लागि पनि भगवतीले आफ्नो एउटा रूप धारण गरेर, कालरात्रि रूप धारण गरेर भगवतीले ती जति पनि दैत्यहरू छन् ती दैत्यहरूलाई वध गर्नको लागि ती दैत्यहरूको रक्तपान गरेको कुराहरू पनि शास्त्रमा देखेका छौँ। जस्तो हामी फोटामा हेर्छौँ, मान्छेको टाउको माली माला लगाएको भगवती पनि हामीले पूजा गऱ्यौँ यो 9 दिनको बिचमा। त्यसको अर्थ के हो भने भगवतीले त सम्पूर्ण चराचर जगतलाई शान्त गराउनको लागि, चराचर जगतबाट जुन प्राणीहरूको रक्षा गर्नको लागि, आफू अनुकूल फल प्राप्ति गर्नको लागि र दैत्यहरूले दुःख दिएको, जति पनि दुःख दिएका थिए ती दुःख दिएका दैत्यहरूबाट मानवहरूलाई रक्षा गर्नको लागि नै उहाँहरूको एउटा आशीर्वाद स्वरूप आज हामीले 9 दिनसम्म पूजा गरेर आज हामी दशौँ दिनमा छौँ। यस्तो कुराहरू बताइएको छ। त्यस कारणले गर्दा बलि दिने, यो गर्ने सबै कुराहरू शास्त्रसम्मत कुराहरू पनि छन्। अब कसरी दिने भन्ने कुराहरू हाम्रो वैदिक हिन्दू र हामी एउटा तन्त्रात्मक भूमिमा बसेको कारणले गर्दाखेरि पनि वैदिक परम्परामा रहने मान्छेहरूले सात्विक रूपमा हामीले बलिको काम गऱ्यौँ भने तान्त्रिक पूजा गर्नेहरूले तन्त्रको माध्यमबाट दिनुपर्ने जति पनि बलिहरू छन् उहाँले त्यसरी दिनुभयो। त्यस कारणले गर्दा सबै कुराहरू सकेर आज हामी दसैँको दिनमा छौँ, दसैँको माहौल छ आज हाम्रो घरमा र हामी टीका लगाउने साइत कुरेर बसिरहेका छौँ र हामीले देवीलाई विसर्जन गर्ने कुराहरू छ शास्त्रमा, जुन देवी विसर्जन गरिसके पछाडि मात्रै हामीले टीका लगाउनु पर्ने हुन्छ। र टीका लगाउनको लागि यो शारदीय नवरात्र हो, शरद ऋतुमा पर्ने नवरात्रको विशेष व्याख्या गरिएको छ शास्त्रमा। यो शारदीय नवरात्र भन्ने बित्तिकै शरद ऋतुमा जुन नवरात्र भयो, वर्षमा चारवटा नवरात्रको व्याख्या गरिएको छ। आश्विन शुक्ल पक्षको नवरात्र जुन अहिले हामीले मनाउँदैछौँ, त्यस्तै गरी माघ शुक्ल पक्षको नवरात्र हामीलाई बुद्धिको लागि, ज्ञानको लागि, हामीले साधना गर्नको लागि माघ शुक्ल पक्षको नवरात्र हामी मनाउँछौँ। सँगसँगै हामीले जुन यो बल र बुद्धि एउटा प्राप्तिको लागि हामीले चैत शुक्ल पक्षको नवरात्र मनाउने छौँ भने गुप्त नवरात्र भन्छौँ। हामीले हाम्रो मन्त्र साधना गर्नको लागि, हामीले हाम्रो शक्तिलाई साधना गर्नको लागि, हामीले हाम्रो जीवनलाई सही सही तरिकाले अगाडि चलाउनको लागि एउटा गुप्त नवरात्र आफ्नो साधना गर्नको लागि, अष्टसिद्धिको लागि हामीले साधना गर्छौँ। त्यो साधनाको लागि हामीले अषाढ शुक्ल पक्षको नवरात्रको वाक्यको बारेमा व्याख्या गरिएको छ शास्त्रमा। र यो शारदीय नवरात्र, शरद ऋतुमा पर्ने नवरात्रको कारणले गर्दा हाम्रो जुन घरमा, हाम्रो जुन छिमेकमा जुन हामीले धान जुन हामी अन्नको रूपमा पनि हेर्छौँ, अन्न बालीलाई हामी भित्राउने पनि हामी तर्खरमा छौँ। त्यस कारणले गर्दाखेरि खेतमा धानको बालाहरू झुलिरहेका छन्, पहेँलै रूपमा झुलिरहेका छन्। पहेँलो धानको बालाहरू र पहेँलै जमरा लगाएर जब हामी निस्किन्छौँ त्यस कारणले गर्दा प्रकृति पनि खुसी हुन्छन्। जहाँ प्रकृति खुसी हुन्छन् त्यहाँ भगवानको वास हुन्छ, लक्ष्मीको वास हुन्छ, देवीको वास हुन्छ। सबै कुराहरू व्याख्या गरिएको छ शास्त्रमा। त्यस कारणले गर्दाखेरि पनि आजको दिन विशेष महत्त्वको रूपमा हामीले लिएका छौँ। र आजको दिनमा हामीले देवी विसर्जन गरिसके पछाडि हामीले जुन एउटा जमरा राखेका थियौँ, जौबाट बनाएका अथवा अष्टधान्यबाट बनाएका जमरा राखेका छौँ। हामीले छुट्टा छुट्टै टपरीमा अथवा बहुतामा राखेका जमराहरू नजिकको कुनै पनि एउटा देवीको शक्तिपीठ छ त्यहाँ लगेर पनि हामीले सुरुमा चढाउनु पर्यो। त्यस कारणले गर्दा घरमा पनि घरको जुन हामीले गाईको गोबर टाँसेर घरको कुलदेवलाई, इष्टदेवलाई पनि ती जमराहरू चलाउने भनेको चढाइदिने, टिकाहरू पनि चढाउने। यति गरिसके पछाडि बल्ल भगवतीको आशीर्वाद प्राप्त गर्नको लागि गच्छ गच्छ सुर श्रेष्ठ स्वस्थान परमेश्वर भनेको जुन ठाउँबाट आउनुभएको थियो, हे भगवती मैले त्यही ठाउँमा जानको लागि आग्रह गरेँ, मेरो घरमा गणेश, पितृ, कुबेर र लक्ष्मी मेरो घरमा बसेर आज मैले निमन्त्रणा गरेको तपाईँ आफ्नो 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 लोकमा जानुहोस् भनेर जुन एउटा गच्छ गच्छ सुर श्रेष्ठ भनेर जुन मन्त्रद्वारा हामीले भगवतीलाई विदाई गरिसके पछाडि जुन घट थियो, जुन हामीले शुभ साइतमा स्थापना गरेको जुन कलश थियो, त्यो कलशमा पञ्चबल्लभ पनि राखेका थियौँ। आँप, पिपल, बर, स्वामी र डुम्री, यी पाँचवटा चिजहरू हामीले घटस्थापनाको क्रममा हामीले राखेका थियौँ। हो, त्यही पाँचवटा चिजहरूको माध्यमबाट हामीले पहिला अभिषेक गर्नु पर्यो, शान्ति गर्नु पर्यो। देव हौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि इत्यादि मन्त्रहरू पढेर हामीले शान्ति गरिसके पछाडि उक्त कलशको जलले अभिषेक गरिसके पछाडि हाम्रो 9 दिनसम्म भगवतीको पूजा जुन हामीले गऱ्यौँ त्योबाट हाम्रो बल प्राप्ति भइसके पछाडि बल्ल आफ्नो मान्य जनहरूबाट हामीले आशीर्वाद प्राप्त गर्नुपर्ने कुराहरू छ शास्त्रमा। अब हामीले भगवतीको पूजा गरिसके पछाडि त्यो प्रसादलाई चढाइसके पछाडि मात्रै यो शुभ समयमा नै साइडमा नै हामीले टीका लगाउनु पर्छ भन्ने पनि छैन। हामीले देवी विसर्जन गरिसके पछाडि विशेष गरी आफ्नो समय अनुकूल हामीले टीका लगाउन सक्छौँ। टीका लगाइसके पछाडि हामी साइडमै टीका लगाउनु पर्छ भन्ने पनि छैन। सायद त कुनै कुनै वस्तुको लागि निर्धारण गरेको छ। हाम्रो जुन देशको प्रतिष्ठित जुन हामीले पूजा गर्छौँ तलेजु भगवतीदेखि लिएर हरेक शक्तिपीठहरूमा उपयुक्त समयमा नै यो टीका चढाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो सायद निर्धारण गरिएको छ। देवी विसर्जन गरिसके पछाडि आफ्नो अनुसारले हामी टीका पनि लगाउन सक्छौँ अथवा शुभ साइतमा नै लगाउने हो भने नेपाल पञ्चाङ्ग निर्णय समितिले 10 बजेर 2 मिनटको टाइम हामीलाई निर्धारण गरेको छ। 10 बजेर 2 मिनटको समयमा हामीले आजको दिनमा हामीले टीका लगाइसके पछाडि आज दिनैभरि र पूर्णिमासम्मको दिनसम्म पनि हामीले साइत हेर्नु पर्दैन। आज 10 बजेर 2 मिनटमा हामीले जब टीका ग्रहण गरिसके पछाडि आफ्नो मान्यजनहरूबाट टीका ग्रहण गरिसके पछाडि पूर्णिमाको दिनसम्म एउटा जुन एउटा परम्परा छ, एउटा संस्कार छ, कसैले एकै दिन मात्रै टीका लगाउने पनि चलन छ भने कसैले पूर्णिमाको दिनसम्म टीका लगाउने परम्परा पनि छ। लाउन मिल्ने कुराहरू पनि शास्त्रमा बताएको छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा टीका लगाइसके पछाडि अरू कुनै पनि साइतहरू हेर्नुपर्ने छैन। दिउँसोमा कुनै पनि साइतहरू हामीले आफ्नो अनुकूल टीका लगाउन सक्नेछौँ। त्यस कारणले गर्दाखेरि पनि यो टीकाको कुराहरू छ, आशीर्वादको कुराहरू पनि छन्। हामीले टीका लगाउँदाखेरि तिम्रा चन्द्रमा दाहिने हुन्, तिम्रा ग्रह दाहिने हुन् भनेर ग्रहको आशीर्वाद पनि दिन्छौँ। ब्रह्मा मुरारिस त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। तिनीहरूका सम्पूर्ण ग्रहहरू अनुकूल रहन्। तिमीले गर्न खोजेका, तिमीले अगाडि चाल्न खोजेका सम्पूर्ण तिम्रा जुन जति पनि इच्छाहरू छन् ती पूर्ण हुन्, भगवान्ले तिम्रो ती इच्छाहरू पूर्ण गरून् भनेर आशीर्वाद दिने कुराहरू पनि छन् भने महिलालाई जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमस्तुते सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। शान्ति कर्माणि सर्वत्र तथा दुष्ट प्रदर्शने ग्रह पीडासु चाग्रेसु महात्म्यम शृणुयाम मम इत्यादि मन्त्रहरू पनि छन्। आयु द्रोणसुते श्रियम दशरथे इत्यादि मन्त्रहरू उच्चारण गरेर हामीले आजको दिनमा टीका लगाइसके पछाडि भगवतीको आशीर्वाद प्राप्त गरिसके पछाडि आज हामीले विधिवत रूपमा हामीले एउटा दशैंको माहौलमा हामी रहनेछौँ। त्यस कारणले गर्दाखेरि पनि अब टीका कसरी लगाउने, एउटा टीका लगाउने पनि शास्त्रमा समय त हामीले निर्धारण गर्यो। अब टीका लगाउने मान्छे र लगाइदिने मान्छेहरू कसरी बस्ने भन्ने कुराहरू पनि शास्त्रमा छ। त्यो कुराहरू पनि हामीले जान्नुपर्ने एकदमै आवश्यकता छ। किनभने टीका लगाइदिने र लगाउने यति हामी 9 दिनसम्म पूजा गरिसके पछाडि चन्द्रमालाई दाहिने पार्नुपर्ने हुन्छ। चन्द्रमा दाहिने भयो भने मात्रै कार्य सिद्धिको कुराहरू शास्त्रमा बताइएको छ। कुनै पनि कार्यहरू सिद्धि गर्नको लागि, कुनै पनि कार्यहरू आफू अनुकूल बनाउनको लागि चन्द्रमालाई दाहिने राख्नुपर्ने हुन्छ। र आजको दिनमा चन्द्रमा दक्षिण दिशामा छन्। मकर राशिमा चन्द्रमा हामीले अघि नै पञ्चाङ्गको समयमा हामीले बताइसकेका छौँ। दक्षिणमा बसेका चन्द्रमाको कारणले गर्दा अब हामीले टीका लगाउँदाखेरि मेन कुरा आशीर्वाद दिने व्यक्ति र आशीर्वाद लिने व्यक्तिको जुन एउटा भूमिका छ, आफूभन्दा मान्यजनहरूबाट हामीले आशीर्वाद लिन्छौँ, टीका लगाउँछौँ र भगवतीको कृपा प्राप्त गर्नको लागि हामी आशीर्वाद लिन्छौँ। रातो टीका लगाउँछौँ, रातो टीका लगाउँछौँ निधारमा, पहेँलो जमरा लगाउँछौँ हामीले शिरमा। जब शिरमा पहेँलो जमरा लगाइसकेपछि जयन्ती जमरा भनेकै भगवतीको एउटा स्वरूप हो र 9 दिनसम्म त्यही स्वरूपलाई हामीले पूजा गरेका छौँ। र टीका जसले टीका लगाउने हो, टीका लगाउने व्यक्तिहरूले उहाँहरूको आफ्नो हात दक्षिणतिर पर्ने गरी, यदि तपाईँ पश्चिमतिर बसेर पूर्वतिर तपाईँको मुख यदि भयो भने तपाईँको हात दक्षिणमा पर्छ। दक्षिणमा यदि दाहिने हात तपाईँको दक्षिणमा पर्यो भने तपाईँको चन्द्रमा दाहिने रहन्छन्। यति कुरा तपाईँ बुझ्नुभयो भने टीका लगाउन लागि सजिलो नै हुने भयो। टीका लगाउने मान्छे पूर्वतिर फर्किने र टीका लगाइदिने मान्छे पश्चिमतिर फर्केर लगाउनु, यदि चाहिँ त्यो त्यसरी लगाउनु भयो भने लगाइदिने मान्छे जसले टीका लगाउने हो उहाँको हात, जसले टीका लगाउने हो उहाँको हात भनेको दक्षिणतिर पर्ने भयो, त्यस कारणले चन्द्रमा दाहिने हुन्छन्। जोबाट हामी आशीर्वाद लिन्छौँ उहाँले चाहिँ आशीर्वाद दिँदाखेरि त्यो आशीर्वाद दाहिने चन्द्रमाको माध्यमबाट हामीले प्राप्त गर्छौँ। चन्द्रमा भन्ने बित्तिकै मनको गतिलाई हेर्ने ग्रह भनेको चन्द्रमा ग्रह, मनलाई हेर्ने ग्रह भनेको चन्द्रमा ग्रह। र जहाँ मनको स्पिडलाई हामी कन्ट्रोल गर्न सक्छौँ त्यहाँ हामीले शान्ति प्राप्त गर्न सक्छौँ। जहाँ मनको गति हामी कन्ट्रोल गर्न सक्दैनौँ त्यहाँ हामीमाथि अशान्ति पैदा हुन्छ। हामीले शान्ति प्राप्त गर्ने कि अशान्ति प्राप्त गर्ने कुराहरू पनि हाम्रै हातमा रहने भयो। चन्द्रमालाई दाहिने पारेर चन्द्रमाबाट आउने जुन एउटा अमृत छ, अमृतको जुन वर्षा छ, बीज रूप नमस्तुते भनेको बीजको जुन हामीले बीजारोपण जुन एउटा चन्द्रमाबाट प्राप्त गर्छौँ, हरेक कार्य सिद्धिको लागि चन्द्रमालाई दाहिने पारिनुपर्ने कुराहरू शास्त्रमा बताएको छ। त्यस कारणले गर्दाखेरि पनि चन्द्रमालाई दाहिने पारेर विजय को लागि हामीले जुन टीका लगाउँछौँ त्यो कुराहरू छन्। भगवान रामले रावणलाई वध गरेर, भगवान रामले रावणलाई वध गरिसके पछाडि उहाँ जब अयोध्या फर्किनुभयो र अयोध्यामा जुन किसिमको एउटा माहौल थियो, विजय उत्सवको जुन माहौल थियो, त्यही दिनदेखि त्यही समयदेखि हामीले एउटा विजया दशमीको रूपमा हामीले यो पर्व मनाउँदै आएका छौँ।
यस्ता कुराहरू छन्। आगामी दिनहरूमा पनि यसको बारेमा त म जानकारी गराउँछु नै। हामी पूर्णिमासम्म दशैंको बारेमा नै चर्चा गर्नेछौँ। पूर्णिमासम्म हामीले हाम्रो टीका लगाउनेछौँ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन विशेष गरी तपाईँहरूको लागि राम्रो नै रहनेछ। यी नियमलाई पालना गरेर आजको दिन तपाईँले मनाउनुहोस्, पक्कै पनि तपाईँको आजको दिन राम्रो रहनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र सँगसँगै कुनै पनि ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित विषयमा रहेर अरू थप विषयको बारेमा जानकारी लिनु परेको छ भने यसै समयमा तपाईँले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्नुभयो भने पक्कै पनि आजको दिन र यस सम्बन्धी जानकारी थप पाउनुहुने नै छ। र कार्यक्रमबाट म बिदा हुन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार। ह्याप्पी विजयादशमी।
फलादेशका साथमा वैदिक आयुर्वेद सेवा प्रणाली।